साधन बन्द हुनु छ अरे, त्यो पनि सुन्यौँ। त्यसपछि आएर हामीले सुन्यौँ नेपालको अथवा विशुद्ध रूपमा नेपालीहरूको मात्रै लगानी भएको क्षेत्र भनेको पनि यातायात क्षेत्र नै हो। र यस अर्थमा पूर्वाधारको विकासको निमित्त पहिलो चाहिने क्षेत्र पनि यातायात क्षेत्र नै पक्कै हो भन्ने कुरो हामीले जानकारी पायौँ, हामीलाई थाहा पनि छ। तर यति हुँदाको अवस्थामा पनि हामी कहिलेकाहीँ यातायात व्यवसायीहरू के हामी साँच्चै व्यवसायी हो कि होइन, हामी आफैलाई शङ्का लागिरहेको अवस्था छ। यो हो सरकारको नीतिको कारणले गर्दा। यसरी हामीले आफ्नो लगानी गरेर दुई पैसा कमाउने बाटोलाई एउटा सरकारी निकायले आफ्नो नीति बनाउँदा हामीसँग अथवा सम्बन्धित निकायसँग कुनै किसिमको समन्वय नगर्ने र आफ्नै किसिमको सरकारको आफ्नै दुई चारजना व्यक्तिहरूको नेतृत्वमा जुन नीतिहरू बनाइन्छ त्यसले गर्दा हामी व्यवसायीहरू कति मार्नु परेको र पिरिरहेको अवस्था रहेको हामी पाउँदछौँ। यसको ज्वलन्त उदाहरणको रूपमा भन्नुपर्दा कि हामी अहिले यो अवस्थामा छौँ कि विभिन्न किसिमका ट्राफिक नियमहरू अथवा ट्राफिक चेकिङको म यसलाई अलिकता विस्तृत रूपमा म भन्न चाहन्छु। होला सायद हामी सबै व्यवसायीहरू, सबै चालकहरूले पक्कै पनि थाहा पाएको हुनुपर्छ कि अहिले ट्राफिक चेकिङको नाममा अथवा ट्राफिक कारवाहीको नाममा हामी पहिलोपल्ट तिर्दा 500 रुपियाँ, दोस्रोपल्ट तिर्दा 1000 रुपियाँ र तेस्रोपल्ट जरिवाना तिर्दा 1500 रुपियाँ तिर्ने व्यवस्था गरिएको छ। यो कहिलेसम्म लागू हुन्छ भन्दा जबसम्म हामी तेस्रोपल्ट तिरिसकेको अथवा जरिवाना तिरिसकेपछि जबसम्म तपाईँ हामी सवारी साधन चलाउँछौँ तबसम्म अथवा जतिखेर हामी कारवाहीमा पर्छौँ तबसम्म त्यो 1500 रुपियाँभन्दा घटी हामी कहिले तिर्न पाउने छैन। अहिलेको व्यवस्थामा त्यो गरिएको छ। यसलाई सूक्ष्म रूपमा अध्ययन गर्दै जाँदाखेरि कि अब कमसेकम ठिक छ, आर्थिक वर्षसम्म एउटा आर्थिक वर्षभित्रको त त्यो नियमलाई लागू गरिदिएको खण्डमा हुन्थ्यो अथवा त्यसले गर्दा हामीलाई केही चालकहरूलाई राहत हुन्थ्यो भन्ने लाग्थ्यो, तर नियम त्यो पक्कै पनि छैन। अहिलेको हिसाबमा हामीले एकचोटि 1500 तिरिसकेपछि त्यो तपाईँको चालक अथवा तपाईँ सवारी साधन चलाउन्जेलसम्म जतिखेर कारवाहीमा पर्नुहुन्छ त्यति बेलासम्म 1500 रुपियाँ पनि तिर्नुपर्नेछ। यसको अर्थ यसरी बुझौँ हामीले, एउटा साधारण एउटा गाडी मोटर भएका साथीले कि एउटा कुनै सामान काठमाडौँ भक्तपुरदेखि काठमाडौँसम्म लाँदाको अवस्थामा उसले भाडा पाउने जम्मा 1500 रुपियाँ, बढीमा पार्ने 1500, नभए 1000देखि 1500 रुपियाँ भाडा तोकिया हुन्छ। तर ऊ तेस्रो पल्टमा कारवाही परिसकेको भएकोले कतिकैले 1500 रुपियाँ तिर्नुपर्छ भने उसको परिवारले उसले कसरी परिवार पाल्ने हो, उसको गाडीको किस्ता कसरी तिर्ने हो? यस अर्थमा पनि जुन जरिवानाको अथवा नियम छ त्यो नियमलाई परिवर्तन गर्नु जरुरी छ। यसको हामी यो जोरदार जरिवानाको सम्बन्धमा कुरो राखिदिनु हुनको निम्ति हामी आजका केन्द्रीय महासङ्घका अध्यक्षज्यूलाई हामी जोरदार माग गर्न चाहन्छौँ। दोस्रो कुरो छ, अहिले हामीलाई यो 20 वर्षे सवारी साधन अथवा सञ्चालनमा रोक लगाउने भन्ने कुरो सरकारको नियम छ। त्यो नियम अन्तर्गत हुँदा हामी एक हिसाबमा अहिलेसम्म यही नै हो भन्ने कुरा स्पष्ट भएको छैन, तर हामी व्यवसायहरू सरकारले लगाएको नियमलाई हामी पालना गर्नुपर्छ भनेर हामी 20 वर्ष गाडीलाई अहिले चलाएको अवस्था छैन। तर 20 वर्षको नियम यो हुँदा हुँदै पनि हामीले यसलाई भित्री रूपमा गएर बुझ्दाखेरि अहिले सवारी करमा 14 वर्ष नागिसकेपछि 20 वर्षमा त स्वतः खारेज हुने नै भयो, तर 14 वर्ष नागिसकेपछि 15 वर्षमा टेकेपछि वृद्ध भत्ता कर अथवा सवारी करमा थप कर भनेर हामीसँग 14 वर्ष नागिसके 15 वर्षमा 5%, 16 वर्षमा 10% र 17 वर्षमा 15% एवं तरिकाले हामीसँग कर असुल्दै आएको रहेछ। यो कुरा हामीले अहिले हामीलाई ध्यान भयो। कसरी ध्यान भयो भन्दा हामी पहिला पहिला हाम्रो गाडी सवारी साधनमा मजा आरामले चढ्दाखेरि दुई चार पैसा आम्दानी हुँदाखेरि हामीलाई यो कुरो थाहा थिएन। तर हामी त अहिले यो अवस्थामा हामी तहस नहस हुने, यातायात व्यवसाय तहस नहस हुने अवस्थामा पुगिसकेको अवस्था छ। यस अर्थमा हामीले यसरी बुझ्दै जाँदाखेरि हामीले 20 वर्षसम्म त्यो जुन 5%, 10%, 15%, 20% गर्दा गर्दा करिब करिब 40%सम्म हामीले थप कर भनेर तिर्नुपर्नेछ र अन्तमा गएर 20 वर्ष नागिसकेपछि त्यो गाडी स्वतः खारेज गर्नुपर्ने भनेपछि यो हामी कर नीतिमा किन हामी पऱ्यौँ? यस सम्बन्धमा पनि पक्कै पनि यो हाम्रो यातायात क्षेत्रबाट हामी आवाज उठाएका छौँ। यो आवाज हाम्रो सम्बन्धित निकायले अथवा महासङ्घले यस सम्बन्धीमा पहल गरिदिनु हुन्छ।
नियम लगाएको छ। भनौँ हामी यसलाई घन्टाको हिसाब गर्दाखेरि दिनमा 8 घन्टा, 24 घन्टामा दिनमा 8 घन्टा मात्र टिप्पर चलाउन पाउने व्यवस्था रहेको छ। तर सम्पूर्ण चिज राजस्व असुल लागेको अवस्थामा 24 घन्टा चल्ने गाडी वसुल्दै आएको छ भनेपछि हामी किन यसरी अन्यायमा फस्यौँ त? किन हामीले यो अन्याय गरेको त? यदि त्यसो हो भनेदेखि यदि टिप्पर गाडी भनेको 24 घन्टामा अथवा मध्येबाट 8 घन्टा मात्रै चलाउन पाउने हो भनेदेखि त्यसको सम्पूर्ण त्यसले बुझाउने राजस्वहरू पनि चाहिँ 8 घन्टाको मात्रै हामी तिरौँ त भन्ने कुरो यो चाहिँ हाम्रो व्यवसायको माग रहेको छ। यस सम्बन्धमा पनि हामी आज मैले भने हाम्रो महासङ्घको अध्यक्षसँग अथवा हामी वस्तुगत सङ्घ अथवा उद्योग वाणिज्य सङ्घको हाम्रा अध्यक्ष जो हुनुहुन्छ यस सम्बन्धमा पनि यो आवाजलाई राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।